झापामा भएको एउटा सभामा बोल्दा केपी ओलीले मैले यति परिवर्तन गरेको छु, यति विकास गरेको छु कि तराईदेखि लिएर पहाडका कुना काप्चामा रोडहरू पुर्याएको छु, यो हो भनेर धेरै गफ दिएको छ। हुन त गफ दिने बानी कहिले कहाँ छोड्छ र, गफाडी र कमेडियन त हो नै होइन, तर एनर्जी चाहिँ मान्नै पर्छ है। 76-77 वर्षको उमेरमा पनि यत्तिको एनर्जी मान्नुपर्छ। अब के खान्छ त्यो त थाहा छैन, खाना चाहिँ अब गतिले खान्छन् होला। यतिका भ्रष्टाचार गरेर यत्र काण्ड चलाउँदा, यत्र गुन्डा सङ्गठन चलाउँदा फेरि खाना त गतिलै होला, त्यही भएर नि एनर्जी चाहिँ खतरा छ। तर यतिका गफ दिँदाखेरि के साह्रो बिर्सेको हो केपी ओलीले? किसानहरू मल नपाएर खेती गर्न पाउँदैनन्। एउटा सदरमुकामदेखि तल, सदरमुकाम भन्नाले राजधानीदेखि तल धादिङका किसानहरूले आफूले लगाएको फलफुल तरकारीहरू काठमाडौँसम्म पुर्याउन सक्दैनन्, बेच्न सक्दैनन्, राम्रो मार्केट नपाएर त्यसरी कुहाएर फाल्नुपर्छ। तर हजार हजार 1500 किलोमिटर टाढा इन्डियाबाट चाहिँ त्यही फलफुलहरू फेरि काठमाडौँ भित्रिन्छ, त्यही फलफुलहरू काठमाडौँ भित्रिएर बिक्री हुन्छ। इन्डियाको केमिकलवाला फलफुल तरकारी सबै हाम्रो देशमा उत्पादन भएको तरकारीहरू, अर्ग्यानिक तरकारीहरू त्यसले मार्केट पाउँदैन। ल हेर्नुहोस् त विडम्बना, केपीको के अरे उन्नति र प्रगति देशको लागि। त्यहीँ राजधानीदेखि तलको भिर, कृष्णभिर हरेक साल पहिरो जान्छ, हरेक साल बनाउनुपर्छ, हरेक साल बाटो बन्द हुन्छ, नारायणघाटको बाटो हरेक साल बन्द हुन्छ। 31-32 वर्षसम्म यिनीहरूले राज गरेर त्यो अहिलेसम्म बनाउन सकेनन्, अहिलेसम्म एउटा थायी तरिकाले बनाउन सकेनन्। त्यसलाई एउटा बजेट सकाउने साधनको रूपमा उपयोग गरेका छन्, देशको बजेट सकाउनलाई। यस्तो छ केपी ओलीको उन्नति र प्रगति। फेरि गफ चाहिँ ठुला ठुला, अनि गफ मात्रै गरेर हुन्छ कि काम पनि गर्नु पर्यो। काम चाहिँ जिरो, भ्रष्टाचारमा लुप्त, अनि गफ मात्रै गरेर हुन्छ। त्यही पनि हामीलाई केपी ओली चाहिएको होइन, अहिलेको अवस्थामा केपी ओली चाहिएको होइन। जेएनजी आन्दोलन त्यसै भएको होइन, किनकि यी बुढाखाडाहरूलाई परिवर्तन गरेर युवाहरूलाई ल्याउनलाई जेएनजी आन्दोलन भएको हो। अब पनि फेरि यही केपी ओलीलाई दोहोऱ्याएर हामीले के जेएनजीहरूलाई धोका दिने हो त?
काम धेरै भएको छ तर अझै गर्न बाँकी छ। ती कामहरू अगाडि बढाउनेछ, अधुरा कामहरू पुरा गर्नुपर्नेछ। त्यसकारण आत्मविश्वासका साथ हामीले देशका लागि काम गरेका छौँ भनेर अरू कसैले भन्न सक्छ? सिङ्गो तराई मधेसको तल्लो बेल्ट एकदम पछाडि परेको थियो, त्यसलाई हुलाकी राजमार्ग र त्योसँग अरू राजमार्गहरू जोडिएर आधुनिक बनाइएको छ। त्यहाँ खानेपानीको व्यवस्था, बिजुलीको व्यवस्था सबै चिज पुर्याइएको छ। कुनै कुनै ठाउँमा भने जस्तो नभएको होला, कुनै कुनै ठाउँमा मूल बाटोसँग जोड्ने सहायक बाटो ग्राभेल मात्रै भएको होला, पक्की नभएको होला। एकैचोटि भइसक्दैन, गर्न पर्दछ। कतिपयले मलाई सोध्ने गर्छ, तपाईँले धेरै काम गर्नुभएको छ, यति धेरै विकास गर्नुभएको छ, अब फेरि तपाईँ किन उम्मेद्वार हुनु पर्यो भनेर। काम धेरै भएको छ तर अझै गर्न बाँकी छ। ती कामहरू अगाडि बढाउनेछ, अधुरा कामहरू पुरा गर्नुपर्नेछ। त्यसकारण।